नमस्कार, मेरो लगानी सेयर गफमा स्वागत छ। म सुधा देवकोटा। आज बुधबारको बजार 34 अङ्कले बढेको छ भने 9 अर्ब बेसीको सेयर खरिद बिक्री भएको छ। समग्रमा बजारको अवस्था कस्तो छ त? अब लागौँ मार्केट रिभ्यूतर्फ। बुधबारको बजार 34.42 अङ्कले बढेर 2694.82 बिन्दुमा पुगेको छ। आजको बजारमा 9 अर्ब 74 करोड 48 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। आजको बजारमा कारोबारमा आएका मध्येमा 182वटा कम्पनीको सेयर मूल्य बढेको छ भने 65वटा कम्पनीको सेयर मूल्य घटेको छ। आजको बजारमा सर्वाधिक रुपियाँ बराबरको सेयर खरिद बिक्री हुने कम्पनीमा NRN infrastructure and development company परेको छ। यस कम्पनीको आज 55 करोड 53 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरमा पर्न सफल भएको हो। साहस ऊर्जा कम्पनीको सेयर आज 49 करोड 41 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएर टप टर्नओभरको दोस्रो स्थानमा रहन सफल भएको छ। आजको बजारमा सर्वाधिक सेयर मूल्य बढेर कारोबार हुने कम्पनीमा दुईवटा कम्पनीको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ, जसमध्येमा ग्रिन डेभलपमेन्ट ब्याङ्क र खानीखोला हाइड्रोपावर कम्पनीको सेयर मूल्य आज सकारात्मक सर्किट लेभलमा बढेर कारोबार भएको छ भने नेपाल इन्सुरेन्सको सेयर मूल्य 9.82 प्रतिशतले बढ्दै गर्दा गुराँस लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 9.15 प्रतिशतले बढेर कारोबार भएको हो। आजको बजारमा सर्वाधिक मूल्य घट्ने मध्येमा 9 दशमलव आइसिएफसी फाइनेन्स लिमिटेड डिभेन्चर 2088को मूल्य 3.73 प्रतिशतले घटेको छ भने विन नेपाल लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 3.31 प्रतिशतले घटेर कारोबार भएको हो। आज कारोबारमा आएका 13वटा उपसमूहमध्ये 13वटै उपसमूहको परिसूचक सकारात्मक रहेको छ, जसमध्येमा आज विकास ब्याङ्क, जीवन बीमा, निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा धेरैले बढेर कारोबार भएको छ भने व्यापार, लगानी, फाइनेन्स र ब्याङ्किङ उपसमूहको परिसूचक 1% भन्दा धेरैले बढेर कारोबार भएको छ। आज कारोबार भएको आधारमा हेर्दा आजको बजार पुँजीकरण 44 खर्ब 89 अर्ब 95 करोड रुपियाँ कायम भएको छ।
Introducing Mero Lagani Data Analytics, the revolutionary tool that empowers investors and traders in the Nepalese stock market. In a market where centralized financial data was once rare, Mero Lagani Data Analytics changes the game. With extensive fundamental analysis, technical analysis, and floor sheet analysis capabilities, Mero Lagani Data Analytics provides users with unbiased insights. From assessing companies' financials to analyzing price movements and trading activities, users can make informed decisions with confidence. But it doesn't stop there. Mero Lagani Data Analytics also offers tools for custom analysis, allowing users to tailor their strategies to their specific needs. And with details of mutual funds and their status readily available, investors can diversify their portfolios and monitor their investments more effectively. Mero Lagani Data Analytics, your partner in making smarter investment decisions. Sign up today and take control of your financial future.
पछिल्ला 4 कारोबार दिनदेखि बजार निरन्तर रूपमा सकारात्मक गति समाएको छ। यस अवधिमा बजारले झन्डै 100 अङ्कको वृद्धि लिइसकेको छ। झन्डै झन्डै 2595को बिन्दुबाट बढ्न सुरु गरेको बजार आज 2694को बिन्दुमा आएर बन्द भएको छ। यसरी हेर्दाखेरि बजारले एउटा बढ्नका लागि गति समाएको छ भन्ने कुरालाई प्रष्ट पारेको छ। आज कारोबारमा आएका उपसमूहहरूलाई हेर्दाखेरि 13वटै उपसमूहको परिसूचक बढेको सङ्केतले पनि अबको बजारमा सकारात्मकता छ भन्ने कुराको सङ्केत देखिएको छ भने निरन्तर रूपमा हाइड्रो पावरमा आएको भोल्युम अब बिस्तारै छरिन पनि थालेको देखिन्छ। जुन किसिमसित हाइड्रो पावर क्षेत्रमा लगानीकर्ताहरूको आकर्षण थियो, सँगसँगै अन्य बढ्न बाँकी भएका समूह र फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूतर्फ पनि लगानीकर्ताले ध्यान पुर्याउन थालेको देखिएको छ। आजको बजारलाई हेर्दा विकास ब्याङ्क, निर्जीवन बीमा र जीवन बीमा कम्पनीहरू 2% भन्दा धेरैले बढ्दै गर्दा ब्याङ्किङ समूहले पनि साथ दिएको छ। यसले हेर्दाखेरि पनि अब फन्डामेन्टलतर्फ पनि लगानीकर्ताहरू आकर्षित हुन थालेको देखिएको हो। यो त थियो आजको मार्केट रिभ्यू। यसैगरी यस हप्ता हामीले सेयर गफ क्विजका लागि सोधिएको प्रश्न छ, नेप्सेमा सूचीकृत सौर्य ऊर्जा कम्पनी कुन हो?
प्रश्न पुनः एकपटक, नेप्सेमा सूचीकृत सौर्य ऊर्जा कुन हो? यस प्रश्नको सही जवाफ तपाईले यसै भिडियोको कमेन्टमा गएर दिन सक्नुहुनेछ। तपाईले दिनुभएको सही जवाफमध्ये एकजनालाई हामीले गोला प्रथाबाट विजेता घोषणा गर्नेछौँ। विजेताले मेरो लगानी डाटा प्रडक्ट प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, समग्रमा आजको बजारको अवस्था कस्तो रह्यो त? अब लागौँ सेयर डिस्कसनतर्फ। के छ सर, बजारले निरन्तर चार कारोबार दिनदेखि सकारात्मक हुँदै गर्दाखेरि आज बजार 2700 को वरपर आएर रोकिएको छ है। कारोबार रकमलाई हेर्दाखेरि पनि सन्तोषजनक रूपमा नै वृद्धि भएको देखियो आजको बजारलाई नै हेर्दा। के छ, सिजन साँच्चीकै सुरु भएकै हो बजारमा?
पछिल्लो समय बजार बढ्दै गर्दाखेरि चाहिँ अलिक कारोबार भोल्युम चाहिँ बढी थियो र त्यसले चाहिँ बजारलाई चाहिँ थाम्न गाह्रो परिरहेको थियो। तर घट्दो अवस्थामा त्यति धेरै भोल्युम आइराखेको थिएन। त्यतिखेर पनि हामीले प्रक्षेपण गरेका थियौँ कि जसरी कारोबार रकम घटिराखेको छ र बजार साइडवेजमा चलिरहेको छ, त्यसले चाहिँ अब बढ्दो लय नै समाउन खोजिरहेको सङ्केत गरिरहेको हो कि भन्ने प्रक्षेपण हामीले गरेका थियौँ। जुन चाहिँ अहिले गएको आइतबारदेखि बजारले त्यस उन्मुख यात्रा तय गरेको देख्न सकिन्छ। अब जुलाई ठ्याक्कै सुरु हुँदै गर्दाखेरि बजारमा बाहिर रहेका लगानीकर्ताहरूको प्रवेश पनि तीव्र हुन थालेको छ। अघिल्लो वर्षहरूको जस्तै यस वर्ष पनि जुलाई चाहिँ सकारात्मक नै हुन्छ भन्ने हामी देख्न सक्छौँ। यो 4 दिनको कारोबारमा नै लगभग लगभग सेन्चुरी मारिसकेको छ बजारले, होइन? मैले अघि हेरेको थिएँ 99 अङ्क बढिसकेको छ र यो वृद्धि भनेको पछिल्लो समयको गएको बिहिबारको तल्लो बिन्दुबाट 3% वृद्धि देखिन्छ। जबसम्म अब 10% सम्म बजार चाहिँ सहजै रूपमा अगाडि बढ्न सक्छ यो जुलाईको महिनामा भन्ने आकलन गर्न सकिन्छ। त्यस हिसाबले गर्दा केही अब इन्ट्राडे करेक्सन हुँदै बजार माथि नै जान्छ होला भन्ने चाहिँ आकलन गर्न सकिन्छ।
हजुर, हो, आशावादी हुन चाहिँ सकियो। अब निरन्तर रूपमा बढिरहेको छ बजारलाई हेर्दाखेरि हामीले अब 2595को बिन्दुमा रहेको बजार आज हामी हेर्दाखेरि 2694 95मा नै छौँ। हेर्दाखेरि सरले भन्ने सेन्चुरी नै देखिएको छ। के छ बजारलाई अब यसरी म निरन्तर चाहने भनेको त बजार बढिराखोस् भन्ने नै चाहन्छु, तर बढिराख्ने सम्भावना कति के देखिन्छ? अब हामीले एकतर्फबाट हेर्दा असार मसान्तको कुराहरू पनि अलिअलि कुरा अगाडि बढाएका थियौँ, त्यसको प्रभाव अब रहन्छ रहँदैन होइन, त्यसलाई कसरी हेरिएको छ अहिलेको बजारलाई मध्यनजर गरेर हेर्दा?
अब भनौँ न टेक्निकल्ली हेर्दाखेरि चाहिँ खास भन्ने हो भने त जति पनि भनौँ न यदि माइनस हुन्छ भने त्यो करेक्सन हुँदै गएको बजार चाहिँ एकदमै राम्रो मानिन्छ। अब आज पनि तपाईँको 30-40 अङ्क, भोलि पनि 30-40 अङ्क नघटिकन निरन्तर बढेको बजार चाहिँ फेरि कहाँ गएर कसरी घट्ला भन्ने कुराहरू चाहिँ त्यो यकिन हुन सक्दैन भनेर चाहिँ त्यो चाहिँ अलिकति गाह्रो मानिन्छ होइन। अब हाम्रो अहिले हामी आज चौथो कारोबार दिनसम्म पनि निरन्तर बढेको भनौँ न 4 कारोबार दिन चाहिँ निरन्तर बढेको बजारमा छौँ। अब मैले चाहिँ आज फेरि तपाईँको बिहानै हामीले बिहान त्यो डेली न्युज लेटर चाहिँ बिहानै राख्ने गर्छौँ क्या। अनि त्यतिखेर चाहिँ के भइरहेको थियो भने बजार यसो जुन हेरिरहँदाखेरि चाहिँ यसले चाहिँ हल्का एकछिन भनौँ न वेट गर्दै माथि जान्छ कि हिजो जस्तै कि तपाईँको सानो मोमेन्टमको एउटा क्यान्डल बनाएको थियो त्यसरी नै बिस्तारै जाने होला भनेर चाहिँ मैले एक्सपेक्ट गरिरहेको थिएँ। अथवा भनौँ केही समय चाहिँ साइडवेज अथवा इन्ट्राडे करेक्सन चाहिँ मैले खोजिरहेको थिएँ होइन, भन्नाले बजारले खोजिरहेको होला भनेर मैले त्यो प्रक्षेपण गरिरहेको थिएँ। तर पनि त्यो न्युज लेटरमा चाहिँ हामीले चाहिँ वाच लिस्टमा चाहिँ हिजो जे भनेको थियौँ बिएफआइसलाई वाच लिस्टमा राख्नु भनेर त्यही राख्नु भनेर चाहिँ आजको न्युज लेटरमा कुरा गरिरहेको थियौँ। यो कुरा चाहिँ किन जोडेको भन्दाखेरि आजको बजारले चाहिँ तपाईँको यो लेभलको मोमेन्टम चाहिँ एकचोटि नपाउला कि होइन, केही समय चाहिँ कुरेर बल्ल चाहिँ माथि जाला कि भनेर हामीले एउटा एक्सपेक्टेसन लिएको थियौँ। तर तपाईँको फर्स्ट आवरको केही समय हेर्दाखेरि त बजारले चाहिँ त्यस्तै गति देखाइरहेको थियो। तर तपाईँको पछि त्यस्तो लगतै हेर्नुहुन्छ भने चाहिँ बजारले चाहिँ एउटा भनौँ न कन्फिडेन्स पाएको जस्तो चाहिँ हामीले देख्यौँ। त्यसकै रिजल्ट हुनुपर्छ। हामीले आज ट्रेड के चाहिँ जुन टर्नओभर छ, टर्नओभर पनि एभरेजभन्दा 20 दिनको औसत ऊभन्दा माथि नै भोगेका छौँ, देखेका छौँ होइन। अब तपाईँको कुरा चाहिँ अब भोलि करेक्सन होला कि नहोला भन्ने कुरा हो। अब करेक्सन त हुन पनि सक्छ नहुन पनि सक्छ। हेर्नुहोस् है, जसरी तपाईँको आज पहिलो हप्तामा सरी पहिलो घन्टामा के भयो भन्नुहुन्छ भने त्यहाँ त पहिलो घन्टामा बेच्ने मान्छेहरू टन्नै थिए, जो प्रफिट बुक गर्ने मान्छेहरू, किनभने 3 दिन बढिसकेको छ मलाई त्यसले पुग्छ, अब यहाँभन्दा माथि जान्छ भने अरूले खाउन् भनेर छोड्ने मान्छेहरू पनि थिए। त्यस पछाडिको जति पनि ट्रेडहरू भएको छन् अथवा त्यो तपाईँको मैले एउटा खास कोष प्रबन्धकसँग नै कुरा गरेको थिएँ, जसले चाहिँ कोष व्यवस्थापन गर्नुहुन्छ, उहाँसँग नै कुरा गरेको थिएँ। भाइ हजुर सेटलमेन्ट गर्दै गर्दाखेरि चाहिँ जतिमा राखिदियो त्यतिकैमा खाइरहेछन् भनेको बजारमा चाहिँ बायरहरू हाबी नै छन् होइन भनेको त्यो सिनारी देखियो।
अहिले बायरहरू हाबी छन्।
अब भोलि यदि सेलर आयो भने बजार घट्ने हो, करेक्सन हुने हो। अब अहिलेसम्म चाहिँ हामी बिङ अप्टिमिस्टिक होइन, बजारले चाहिँ तपाईँको एउटा भनौँ न 2600को बिन्दुबाट चाहिँ माथि गएर चाहिँ 2694को हाराहारीमा चाहिँ हामी अहिले पुगिरहेका छौँ। भोलि पनि बढ्छ नै भनेर आशा गरौँ, तर भोलि बजार बढ्न सकेन जुन हिसाबको चाहिँ आज टर्नओभर देख्नुभयो अथवा बाइङ अपर्च्युनिटी के छ मान्छेहरूको चाहिँ हाबी देख्नुभयो होइन, बायरहरूको हाबी देख्नुभयो, भोलि त्यो किसिमको चाहिँ तपाईँले बजारमा देख्नु भएन भने त्यही अनुसारको रणनीति फेरि परिवर्तन त गर्नै पर्ने हुन्छ।
हजुर, पक्कै पनि सुभाष सरले इन्ट्राडे कारोबारमा हुँदाखेरि इन्ट्राडे नै करेक्सन हुँदै नै बजारले एउटा गति लिन सक्छ भन्ने कुराको आकलन गर्नुभएको छ। अब हामीले करेक्सनको आवश्यकता छ भन्दै गर्दाखेरि निरन्तर 5-6 कारोबार दिनसम्म आवश्यक छ भनेर घट्दै गर्दाखेरि हामीले ख्याल गर्दैनौँ।
होइन करेक्सन
जब 4 कारोबार दिनसम्म बढ्यो अनि त्यस पछाडि चाहिँ हामीले करेक्सन आवश्यक छ भनेर।
होइन करेक्सनको आवश्यकताको कुरा गरेका छैनौँ हामीले।
हजुर,
बजार बढ्यो भने मात्र नेपाली बजारमा चाहिँ कारोबारीले चाहिँ फाइदा कमाउने हो होइन।
हजुर,
बजारले करेक्सन आफ्नै हिसाबले लिगोस् या नलिगोस्, तर बजार बढ्दाखेरि हामीले हाम्रो ट्रेडलाई चाहिँ अलिकति मिलाएर लानुपर्छ। बजारले भरे करेक्सन लिन खोजोस् नखोजोस्, बजारले करेक्सन लिनपर्छ भन्ने कुरामा पनि हामी त्यति सरकार चाहिँ राख्दैनौँ।
हजुर, पक्कै पनि आफ्नो पोर्टफोलियो व्यवस्थापन र रिस्कलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरामा चाहिँ ध्यान दिन जरुरी देखिन्छ। निरन्तर रूपमा बढ्नु सूचक नराम्रो नहोला, अहिलेको बिन्दुबाट हेर्दाखेरि निरन्तर रूपमा साइडवेज रहेको छ, बजार बढ्नुलाई चाहिँ सकारात्मक नै लिन सकिएला। यद्यपि त्यो अवस्थामा पनि लगानीकर्ताहरू चाहिँ सचेत हुन जरुरी छ। सर, यहाँनिर अलिकति अब यही अवस्थामा हेर्दाखेरि कसरी चाहिँ व्यवस्थापन गर्न सक्ने परिस्थिति रहन्छ त? अब हामी त अनि आजकै फर्स्ट आवरको नै अलिकति लिँदाखेरि सेलिङ अबको आएको चाहिँ अरूले खाला भन्ने किसिमसितको प्रवृत्ति देखियो बजारमा भन्ने जस्तो कुराहरू आउँदै गर्दा त्यस्तो प्रवृत्ति धेरै छ नि त हाबी भएको। अब त्यसरी त सधैँभरि नचल्ला होइन, अलिकति होल्ड गरेर पनि अलिकति लाभ अलिकति आउन सक्ने सुनिश्चितता हुन सक्ने देखियो, आजको बजारले पनि कन्फर्मेसन दिएको छ। के छ सर, अब त्यसरी म्यानेजमेन्ट गर्दाखेरि हामीले टाइम ड्युरेसन या रिस्कलाई चाहिँ कसरी म्यानेजमेन्ट गर्ने?
होइन, अब यस्तो हेर्ने कि जस्तो कि यतिखेर चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अहिले पनि कतिपय कम्पनीहरूले अब यसअघि नै तय गरेको मूल्यहरू अझै भेटाउन सकेका छैन होइन।
हजुर
हाई क्याप कम्पनीहरू अझै पनि तल्लो मूल्यमै छन् र अब बढ्दाखेरि अब सूचक 30-32 अङ्कले बढिरहेको छ, निश्चित कम्पनीहरूले मात्रै चाहिँ वृद्धि कायम गरिराखेको स्थिति छ। त्यसले गर्दाखेरि चाहिँ अहिले पनि अवसरहरू चाहिँ थुप्रै छन् होइन।
हजुर
जस्तो कि हामीले अब जलविद्युत कम्पनीहरूमै हेऱ्यौँ भनेदेखि हाई क्याप कम्पनीहरूमा पर्ने एनएचपिसी अहिले पनि तल्लो मूल्यमै छ, एचडिएचपिसी अहिले पनि तल्लो मूल्यमै छ। अब तुलनात्मक रूपमा हेर्दाखेरि अरू कम्पनीहरू चाहिँ फेरि माथिल्लो मूल्यमा पुगिसकेका छन्। भनेपछि नबढेका कम्पनीमा अहिले पनि अवसर छ होइन। बिएफआइएसमा अहिले पनि सम्भावना छ, इन्सुरेन्समा अहिले पनि बढिराखिसकेको स्थितिमा छैन होइन।
हजुर
भनेपछि त बजार बढ्न त अझै बाँकी नै छ नि त, किनभने ती कम्पनीहरू पनि त बढ्नु पर्यो नि, उनीहरूको पनि टाइम आउनु पर्यो, उनीहरूको पनि समय, उनीहरू पनि बढ्दाखेरि त सूचकलाई अझै तन्काएर लैजान सक्ने सम्भावना भएकोले गर्दा यतिखेर चाहिँ स्टप लस हिट नगर्दाखेरि बेस्ट हुन्छ। केही दिन होल्ड गऱ्यो भने नाफामै सेयर बेच्न सकिन्छ। र अब व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ अब बढिसकेका कम्पनीहरूभन्दा पनि अब बढ्नको लागि तमतयार रहेका कम्पनीहरूमा चाहिँ अब बेचिसकिएको छ भने त्यो पैसालाई चाहिँ अब बढ्न खोज्ने या तल्लै मूल्यमा रहिराखेका त्यस्ता कम्पनीहरूमा इन्भेस्टमेन्ट बढाउँदाखेरि बेस्ट होला कि होइन।
हजुर, पक्कै पनि सरले पनि अब यसमा नै अलिकति चाम आउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। तपाईँले पनि अब अलिकति साङ्केतिक रूपमा पनि त्यतातिर चाहिँ वाच लिस्टमा चाहिँ हामीले राख्न सकिन्छ है भन्दै गर्दाखेरिको अवस्थामा के सम्भावना देख्नुभएको छ? निरन्तर रूपमा नबढेको सेक्टर भएकै कारणले गर्दाखेरि हामीले यसमा सम्भावना देखेका छौँ या अन्य कुनै कारणहरू पनि छ यहाँ?
अब यस्तो छ, बढ्न बाँकी छ फ्याक्ट कुरा चाहिँ है, बढ्न बाँकी छ।
हजुर
किनभने हामीले योभन्दा अगाडि पनि कुरा गरेका थियौँ, सेक्टरहरू घुम्दै जान्छ, स्क्रिप्ट्सहरू घुम्दै जान्छ, बजारमा चाहिँ तपाईँको मान्छेको चाहिँ अलिकति चाप बढ्छ।
बाइङ इन्ट्रेस्ट होस् या सेलिङ इन्ट्रेस्ट होस्, बजारमा चाहिँ टर्नओभर बढ्छ अनि भोल्युमले चाहिँ तपाईँको प्राइसले पनि माथिको योभन्दा अगाडिको के लेभल्सहरूलाई चाहिँ तोड्दै जान्छ भने बजार त्यतिखेर चाहिँ अलिकति सकारात्मक एउटा स्ट्रङ रहन्छ भन्ने कुराहरू त्यतिखेर पनि गरेका थियौँ होइन। अनि सायद मलाई जहाँसम्म लाग्छ हामीले 16 जुनतिर चाहिँ माइक्रो लाइफ र नन लाइफको कुरा गरेका थियौँ भने अस्ति भर्खर 23तिर चाहिँ नेप्से इन्डेक्सको यहीँबाट 2600कै बिन्दुबाट म 60 अङ्क खान्छु, त्योभन्दा माथि गएछ भने ठिकै छ, त्योभन्दा फेरि त्यो 60 अङ्कसम्म नपुगेछ भने पनि मेरो त्यो अनुसार रिस्क म्यानेजमेन्ट हुन्छ भन्ने कुराहरू गरेकै छौँ होइन। भनेको यो समय भनेको चाहिँ खास तपाईँको ओभरअल स्क्रिप्टहरू चाहिँ बिस्तारै बढ्दै जानुपर्ने नै समय हो क्या। योभन्दा केही समयको अगाडिको पोडकास्टमा पनि मलाई याद छ हामीले के भनेका थियौँ भने तपाईँको चाहिँ एउटा ब्यालेन्सिभ वेबमा क्या, भनेको कुन चाहिँ ओभर भ्यालुड छन् अथवा कुन चाहिँ अन्डर भ्यालुड छन् होइन, ती सेक्टरहरू चाहिँ एउटा ब्यालेन्स वेमा सेचुरेसन लेभलमा पुगे पछाडि त्यहाँबाट चाहिँ फर्दर मुभ कता जान्छ त्यो अनुसारमा चाहिँ अब बजार डिरेक्सन चाहिँ डेफिनेसन त्यो डिफाइन हुन्छ भन्ने कुराहरू पनि गरेका थियौँ। अब अहिले जुन ब्याङ्किङको कुरा गर्नुभएको छ त्यो ब्याङ्किङभन्दा अलिक अगाडि जान्छु। माइक्रोको मैले आज हेर्दाखेरि माइक्रोमा जुन त्यो 16 जुनदेखि अहिलेसम्म हेर्छौँ भने ओभरअल 55वटा 50वटा कम्पनी छ, त्यसमा घटेको कम्पनी भनेको जम्मा दुईवटा मात्र रहेछ क्या, त्यो पनि धेरै होइन, फेरि त्यो पनि एकदमै न्यून घटेको भने पछाडि यदि हामीले त्यो बिचमा हेरेको भए माइक्रोको कुनै पनि सेक्टर के माइक्रोको कुनै पनि स्क्रिप्ट हेरेको भए चाहिँ त्यहाँ फाइदा हुने चान्सेसहरू रहेछ होइन। त्यसको अलावा तपाईँ अरू सेक्टर हेर्नुहोस्, त्यही ड्युरेसनको हेर्नुहोस्, त्यसमा चाहिँ तपाईँको कमाएको पनि छ, कसैले 29% पनि हानेको होला अर्को सेक्टरभित्रको स्क्रिप्टले होइन, तर तपाईँले छान्दाखेरि चाहिँ त्यो नेगेटिभमा परेको स्क्रिप्ट छान्नुभयो भने भन्न खोजेको कुराहरू हो क्या।
हजुर।
भन्न खोजेको कुरा चाहिँ भनेको कस्तो भयो भन्दाखेरि कुन चाहिँ बढ्न बाँकी छ त, फेरि बढ्न बाँकी पनि के आधारमा त, टेक्निकल्ली हेर्ने हो कि होइन, चाहिँ तपाईँको एकचोटि लास्टै नै पम्प गरेर डम्प गरेको स्टक हो कि होइन, त्यस्तो चिजहरूको चाहिँ अलिकति विश्लेषण गऱ्यो भने चाहिँ अथवा भनौँ न त्यस्तो चिजलाई चाहिँ अलिकति राम्रोसँग हेऱ्यो भने चाहिँ अब बढ्ने बाँकी स्टक्सहरू चाहिँ यस्ता रहेछन्, यो स्क्रिप्ट्सहरू रहेछन्, यो सेक्टरहरू रहेछन् भन्ने हुन्छ। अब अहिले ब्याङ्किङको केसमा स्पेसिफिकल्ली भएर भन्नुपर्दाखेरि चाहिँ ब्याङ्किङ लामो समय साइडमा थियो, मैले देखेको चाहिँ केही हदसम्मको एकुमुलेसन पनि छ। अनि अर्को कुरा भनेको हामी सबैलाई देखेर बजार बढेको देख्नु छ क्या। तपाईँको आजैको बजारलाई पनि हेर्नुहुन्छ भने म नेप्से कन्ट्रिब्युटरको कुरा सानो जोड्छु, आजकै बजारलाई पनि तपाईँको जुन हिसाबले तपाईँको बढेको देख्नु भएको छ 34 अङ्कले, त्यसमा कमर्सियल ब्याङ्क एक्लैको चाहिँ तपाईँको 9.01 युनिट्सको चाहिँ पोजिटिभ योगदान छ। अब आज नेगेटिभ योगदान गर्ने फेरि कोही पनि छैन होइन।
हजुर।
त्यसै गरी लाइफको तपाईँको कुरा हुनुहुन्छ सेकेन्डमा लाइफ छ क्या, सेकेन्डमा लाइफ छ र त्यसले चाहिँ 6.82को चाहिँ युनिट चाहिँ बढ्नलाई योगदान गरेको छ।
आहा।
त्यो लगतै तपाईँको नन लाइफ छ 3.69। त्यस पछाडिको भनेको अब यो तपाईँको ट्रेडिङ, इन्भेस्टमेन्ट, डेभलपमेन्ट ब्याङ्क होइन, अदर्स, हाइड्रो, माइक्रो फाइनेन्स अनि म्यानुफ्याक्चर अनि त्यसै गरी होटल भनेर छ। अब तपाईँले यहाँ देख्नुभयो सुरुमै तपाईँको ब्याङ्क, लाइफ र नन लाइफ छ क्या, भनेको बजार बढाउँदै यिनीहरूले नै सहयोग गरेर आएको रहेछ नि त होइन।
हजुर हो।
भनेपछि त यस्तो स्क्रिप्ट्सहरूमा चाहिँ यो समयमा चाहिँ आउने हो कि चाम। अब हामीलाई त्यतिखेर माथिको इन्डेक्स देख्नु छ होइन।
हजुर,
अब अहिले हामी 2694को हाराहारीमा बस्दै गर्दाखेरि योभन्दा अगाडि भनेका अवरोध क्षेत्र त ठ्याक्कै माथि नै छ। अब यो अवरोध क्षेत्रलाई पार गरेर जाने सक्ने चाहिँ क्षमता राख्दछ भने आगामी बजार सकारात्मक छ, यस्तै यस्तै कम्पनी बढ्ने हो
पक्कै पनि। अब समूहगत रूपमा अवरोध हेर्दाखेरि चाहिँ ब्याङ्किङको पनि अब रेसिस्टेन्टमै भएको जस्तो देखिन्छ होइन?
होइन। ब्याङ्किङ क्षेत्रको रेजिस्टेन्स अलिकति माथि छ भनेर बुझ्नुहोस्।
हजुर। हजुर, अब त्यसरी बुझियो। तर अहिले यो सेन्टिमेन्ट्स चाहिँ मौद्रिक नीतिको सेन्टिमेन्ट्सले चाहिँ अलिकति यहाँ बजारमा केही खेलेको छ कि या अब
अनि त्यो त अब खेलेकै होला भनेर विचार गरौँ होइन।
हजुर हजुर,
किनभने मौद्रिक नीति ठ्याक्कै यही आउँछ भने हामीले प्रकाशन गर्ने होइन, हामीले त के चाहिँ एउटा के भन्छ त्यसलाई एजम्सन लिने हो, आउन सक्ला यस्तो चिजहरू, किनभने विगतको दिनमा पनि यस्तै कुराहरू भएका थिए। र मौद्रिक नीति आउनुभन्दा पूर्व चाहिँ एउटा चल्ने भनेको लघुवित्त क्षेत्र त रहि नै रह्यो। त्यसको अलावा पनि बिएफआइजहरू चाहिँ अब मौद्रिक नीति भनेको सिधै मुद्रासँग सम्बन्धित भएको हुनाले चाहिँ अब चल्ने भनेकै तपाईँको बिएफआइज कम्पनीहरू भयो होइन।
मुद्रा कारोबार गर्ने सेक्टर। हजुर
सो त्यस सेक्टरहरूमा चाम आउँछ भनेर एउटा एजम्सन त लिन सकिने नै भयो।
हजुर, पक्कै पनि उहाँले भने के छ सर, अब अलिकति मौद्रिक नीतिको प्रभाव कतिको देखिन्छ? अब मसान्तको पनि अझै भने अनुकूल हुने हो भने प्रभाव रहने समय पनि अझै देखिन्छ, त्यसको अवस्था रहला नरहला के हुन्छ?
होइन, अब मौद्रिक नीतिलाई टार्गेट गर्दै यतिखेर सेयर किन्ने क्रम बढेको छ र यसपालि चाहिँ सबैजसो लगानीकर्ताहरूले चाहिँ मौद्रिक नीति अलिकति लचिलो नै आउँछ भन्ने आकलन गरिराखेका छन्। त्यही अब फेरि सिजन पनि सुरु भयो जुलाईमा चाहिँ, अब चाहे मौद्रिक नीति लचिलो आओस् चाहे मौद्रिक नीति कडा आओस् होइन, त्यो हिसाबले हेर्दाखेरि चाहिँ बजार चाहिँ मौद्रिक नीतिलाई जुन मौद्रिक नीति आउँदैछ भन्ने सम्भावनालाई क्यास गर्दै अगाडि बढ्छ, त्यो निश्चित छ। त्यसले गर्दाखेरि यतिखेर चाहिँ अब मौद्रिक नीतिले बिगार्ने कुरा केही पनि छैन। मौद्रिक नीतिले अब जहाँसम्म चाहिँ दिनुपर्ने कुरा चाहिँ रिस्क वेटलाई चाहिँ खुकुलो गरिसकेको छ। अब भनेको लगानीकर्ताको माग क्याप खोल्ने हो। अब 15 करोडको क्याप खोल्ने चाहिँ अब राष्ट्र ब्याङ्कले अब त्यो गरे पनि नगरे पनि अब त्यसको प्रभाव भनेको सकि नै सकेको छ। र अर्को कुरो भनेको अब डिमान्ड साइडलाई चाहिँ बढाउने र यसै गरी लगातार पैसा जुन खिचिराखेको छ नेपाल राष्ट्र ब्याङ्कले त्यसलाई व्यवस्थापन गर्ने मुख्य चाहिँ उद्देश्य हुन्छ यसपालिको मौद्रिक नीतिले, जसले गर्दा चाहिँ बजारमा पैसा जाने अवस्था नेपाल राष्ट्र ब्याङ्कले पक्कै पनि त्यो अवस्था सिर्जना गर्छ र त्यसले चाहिँ अप्रत्यक्ष रूपमा चाहिँ सेयर बजारलाई केही नभए पनि अप्रत्यक्ष रूपमा सेयर बजारलाई नै फाइदा हुन्छ, किन बजारमा जति धेरै पैसा जान्छ त्यसको रिफ्लेक्सन चाहिँ स्टक मार्केटमा पक्कै पनि देखिन्छ। त्यसले गर्दाखेरि यतिखेर लगानी गर्ने लगानीकर्ताहरूले अहिलेको बढेको मूल्यमै किने भने त्यसलाई चाहिँ नोक्सान हुने अवस्था चाहिँ देखिँदैन।
हजुर, पक्कै पनि। अब यहाँनिर सुनिश्चितता त हुने देखियो एक तर्फबाट, विगतमा जति त्रास हुन्थ्यो कस्तो खालको नीति लिने हो भन्ने एउटा सेयर बजारले चाहिँ विशेष त्रासको रूपमा चाहिँ लिएको पाइन्थ्यो। अहिले चाहिँ अलिकति उदारता आउला कि भन्ने अपेक्षा पनि धेरैमा भएकै कारणले पनि यो विश्वास जागेको पनि होला। सँगसँगै अर्को पनि छ, अब सेटलमेन्टका कुराहरू पनि छन् सर। अब ब्रोकरको सेटलमेन्टदेखि लिएर अन्य सेटलमेन्ट, अब मसान्तको सेटलमेन्टले गर्दा त्यसको प्रभाव चाहिँ कतिको के देखिन्छ? डाइरेक्ट अब लगानीकर्ताहरू हाम्रो त उधारोमा कारोबार गर्ने प्रवृत्ति छ धेरै, अब त्यसको दबाब चाहिँ सूचकले खेप्नु पर्ला कि नपर्ला यो अन्तिम हप्तालाई अलिकति?
होइन, ब्रोकरहरूले त अब यो पछिल्लो समयदेखि नै अब उनीहरूले चाहिँ असार मसान्त असार मसान्त भन्न थालिसकेको स्थिति छ।
हजुर,
अब त्यो असार मसान्त भन्दै गर्दाखेरि उनीहरूले लिमिटहरू टाइट गर्दै गर्दाखेरि पनि स्वस्फूर्त रूपमा चाहिँ कारोबार र कम्पनी बढिराखेको छ र सूचक पनि बढिराखेको छ भनेपछि त्यो असार मसान्तले चाहिँ ब्रोकरको लिमिटहरूमा चाहिँ खासै प्रभाव पार्दैन होला जस्तो लाग्छ मलाई, होइन। किनभने अब जति पनि प्रभाव पार्नु पर्ने थियो त्यो प्रभाव चाहिँ लगभग लगभग सकिसकेको छ। अब ब्याज तिर्नकै लागि भनेर सेयर बेच्ने मान्छे एकदम न्यून हुन्छन् भनेर मैले अस्ति पनि भनेको थिएँ, तर त्यो के भने मनोवैज्ञानिक प्रभाव मात्रै हो र अब त्यो बहाना मात्रै हो। त्यसले गर्दाखेरि अब त्यो बहानाले काम गर्दैन।
बेच्ने भन्दा पनि अब ब्याज तिर्न भन्दा पनि अब सेटलमेन्टकै लागि पनि बेच्नलाई हतार गर्नुपर्ने अवस्था।
होइन, अब के छ भनेदेखि अब कतिपयले चाहिँ अब कस्तो स्थिति हुन्छ भनेदेखि अब कारोबार चाहिँ अब बढ्दै जाँदाखेरि के हुन्छ भने पैसा पनि घुम्दै जान्छ, त्यो सेटल हुँदै हुँदै जान्छ। त्यसले गर्दाखेरि असार मसान्तको खासै त्यस्तो ठुलो असर पर्छ जस्तो मलाई लाग्दैन।
हजुर, पक्कै पनि असार मसान्तले चाहिँ यसपालि चाहिँ राम्रै प्रवाह गर्ला जस्तो देखिन्छ हेर्दाखेरि जुन किसिमसित।
अब होइन, यो वर्ष मात्रै होइन, हरेक वर्ष यस्तै छ। तपाईँ त्यो चार्ट फर्काएर हेर्नुभयो भने जुलाई सुरु भएदेखि अप ट्रेन्ड सुरु भइहाल्छ कि
हजुर हो, जुलाईको सेकेन्ड विकदेखि त राम्रै देखिन्थ्यो, तर फर्स्ट विकमा चाहिँ के गरौँ भन्ने जस्ता यसपालि चाहिँ।
होइन, पोहोर साल पनि जुलाई फर्स्टदेखि नै बजार बढ्न सुरु गरेको थियो।
हजुर हजुर, पक्कै पनि। यो अलिकति हेर्दाखेरि अब माइक्रो फाइनेन्समा र बिएफआइसमा त्यो एउटा केही कारणवश पनि देखिएको छ भने साङ्केतिक रूपमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा जेसुकै भए पनि बजारले सुरुवात गरेको छ। आजको बजारबाट तपाईँले विगतदेखि नै भन्दै आउनुभएको छ, चल्न पर्ने र अहिले भन्न पर्ने समूह भनेको बिमा हो भन्नुभएको छ। आजको बजारले चाहिँ अलिकति लगानीकर्तालाई सन्तोषजनक नै हुने किसिमसित चाहिँ यो सूचक बढेको देखिन्छ। लाइफ नन लाइफ दुवै चाहिँ 2% बढेको देखिन्छ। के छ अबको सम्भावना? अब बिस्तारै लगानीकर्ताहरू यस्ता कम्पनीहरूको तर्फ तिनी फर्कँदैछन् भन्ने कुरा बुझ्न सकिने?
अब हेर्नुहोस् है, हामीले चाहिँ यो लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्समा चाहिँ किन त्यो कुरा गरेका थियौँ भन्दाखेरि आइदर जुन अर जुलाईमा चाहिँ यो कम्पनीको यो सेक्टरको चाहिँ क्यान्डल स्टिक्स तपाईँले ग्रिन देख्नुहुन्छ क्या मन्थली क्यान्डलमा गएर हेर्नुभयो भने।
हजुर हजुर,
तपाईँको कुनै पनि नन लाइफभित्र कुनै पनि कम्पनीमा जानुहोस् र त्यसको मन्थली क्यान्डलमा जानुहोस्, मन्थली क्यान्डलमा गएर सबभन्दा त्यो हाई मोमेन्टमको ग्रिन क्यान्डल चाहिँ कुन महिनामा बनाएको रहेछ भनेर तपाईँले यदि त्यो 5 इयर्सलाई नै तपाईँले आङ्कलन गर्नुहुन्छ भने आइदर जुनमा छ अर जुलाईमा छ क्या हरेक इयर्समा।
जुलाईमा।
भनेको जुन जुलाईमा नै बढ्नुपर्ने चाहिँ एउटा काइन्ड अफ सरले भन्नुभएको जस्तै सिजनालिटी भनौँ त्यो समय हो। अनि तपाईँको फेरि यो के यो जुन यो भनिरहनुभन्दा केही समय अगाडि एकदम साइडवेज अथवा डाउन ट्रेन्डमा चलिरहेको स्क्रिप्ट अथवा सेक्टर्स थियो नि त, त्यो हुनाले पनि एउटा चाम आउनुपर्छ भनिरहेका थियो होइन। अब यसले कतिसम्म निरन्तरता पाउला त्यो त मिस्टर मार्केट नै हो, किनभने हामीले यो त एक्ससम्म पुग्छ चिन्ता नगर्नुहोस् ढुक्क हुनुहोस् भन्ने चाहिँ वातावरण रहँदैन बजारमा होइन, कोही पनि त्यति त्यो लेभलको चाहिँ हुँदैन। तर योभन्दा अगाडिको के लेभल्सहरूमा चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुराहरू चाहिँ हेरेको राम्रो।
एउटा त अब सेन्टिमेन्ट्सले पनि काम गर्यो, अब बढ्नुपर्छ भन्ने कुरा लागेर पनि धेरै समयसम्म स्थिर रह्यो भनेर पनि एउटा काम गरौँ। अर्को चाहिँ अब बिमा कम्पनीहरूको डिभिडेन्ड वितरण गर्ने समय सिजन पनि यो हो भन्ने कुराले पनि त्यसलाई डिटरमाइन गर्न सकिन्छ कि सकिँदैन, के छ?
होइन, सिजन त अब तपाईँको सबैको बिस्तारै एनाउन्स हुँदै जान्छ नि,
होइन, अब चालु होइन, नयाँ आर्थिक वर्ष फरक भयो, बिमाहरूको चाहिँ अलिकति अरू कम्पनीहरूको भन्दा अलिकति फरक तरिकाले डिभिडेन्ड घोषणा हुनुभएको कारणले है त्यसलाई पनि लिन सकिन्छ कि?
त्यो पनि हुनसक्छ एउटा। तर यस्तो छ, जुन हिसाबले चाहिँ बिमा कम्पनीहरूले बढाइ के चाहिँ एउटा पुँजी बढाउनको लागि चाहिँ राइट सेयर मार्फत अथवा बोनस मार्फत गर्नुपर्ने थियो, ती कार्यहरू सकिसकेका छन् होइन। त्यसको मध्ये पनि अस्ति भर्खर मैले मेरो लगानीमा एउटा न्युज देखेको थिएँ, अधिकांश बिमा क्षेत्रका कम्पनीहरूले चाहिँ लगभग लगभग डिभिडेन्ड दिइसकेका छन् होइन।
दिइसकेछ,
अब बाँकी भनेको आरबिसिएल एउटा छ, आरबिसिएलले दिएको खासै रेकर्ड त थाहा छैन होइन, तर दियो भने त्यही अनुसारको आउला।
रिजर्भ छ। हजुर
अनि त्यस पछाडि त्यो छैन क्या, युएएल बाँकी थियो, अस्ति युएएलको नि घोषणा भएको जस्तो चाहिँ मलाई लाग्छ। सो बाँकी चाहिँ छैन अब दिन। अब भनेको चाहिँ तपाईँको त्यही सिजनालिटी चार्ट गरेको हो र एउटा सम्भावना जुन हिसाबले चाहिँ तपाईँको अब जस्तै कि भनौँ न, तपाईँले अस्तिसम्म हट्केक रहेको हाइड्रो पावर, मैले जमानामा एकचोटि हाम्रो बाबु सरसँग नै पोडकास्टमा बस्दाखेरि सबभन्दा पहिलोचोटि जिकिर गरेको थिएँ, हटकेक भनेको थिएँ कि त्यो सायद आजभन्दा त्यस्तै 4 देखि 6 महिना अगाडिको कुरा हो। किन त्यतिखेर त्यसरी कुरा गरेको थिएँ भन्दाखेरि अब आउने 6 महिनाभित्र तपाईँको चाहिँ यो लेभलको चाहिँ प्रमोटरको सेयर लकिङ खुल्दैछ भनेर कुरा गरेको थिएँ कि।
हजुर
अब तपाईँको इभन केही समय अगाडि 1.5-2 हप्ता अगाडिसम्म पनि त्यही कुरा गरिएको थियो, तर तपाईँ हिजोबाट हेर्नुहुन्छ भने हाइड्रो पावरमा जुन हिसाबको भोल्युम आइरहेको थियो त्यो भोल्युम अहिले घटेको छ।
घटेको छ,
त्यो भोल्युम आज पनि हेर्नुहुन्छ भने आज सायद हिजो 50%मा झरेको थियो भने आज तपाईँको 40-48%मा झरेको छ, 48 पनि होइन सायद 45%मा।
सिफ्ट हुँदैछन् लगानीकर्ताहरू। हजुर
त्यो हिटम्यापमा हेरेपछि छर्लङ्ग देखिन्छ क्या। र त्यसै गरी तपाईँको यता इन्भेस्टमेन्ट लगायत डेभलपमेन्ट कमर्सियलमा चाहिँ तपाईँको त्यो भोल्युम चाहिँ अलिकति डाइभर्सिफिकेसन भएको देखिरहनु भएको छ होइन। त्यसै गरी लाइफ र नन लाइफमा पनि भनेको चाहिँ अब चाहिँ त्यो हाइड्रो पावरमा हिजोको दिनमा जो हाइड्रो पावरमा मात्र बसिरहेको थियो पैसा त्यो चाहिँ अलिकति सर्कुलेट हुँदैछ क्या।
हजुर
अब भनेको के हो त, हिजोको दिनमा साइडवेजमा बसेको जुन चिजहरू छ, जुन चिज चाहिँ अझ बढ्न बाँकी छ, जस्तै कि लाइफ भयो, माइक्रो भयो, बिएफआइएसका कुनै पनि कम्पनी भयो, त्यसमा अब डेभलपमेन्टका 1-2 हात कम्पनी छोडेर होइन। अनि त्यसै गरी जुन अब तपाईँले अहिले इन्भेस्टमेन्टमा देखिरहनु भएको छ होइन, अदर्समा तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरी म्यानुफ्याक्चरमा जुन अब आउन लागेका छन् केही समय पछाडि, यो चाहिँ जस्ट अहिले भनिएको कुरा हो, भोलि त डेटाले देखाउला होइन। भनेपछि त्यस्ता कम्पनीहरूमा चाहिँ अब अपर्च्युनिटी खोज्दै हुनुहुन्छ क्या। मैले देख्दाखेरि चाहिँ अब यो अपर्च्युनिटी खोज्ने क्रममा चाहिँ अहिले लाइफ र नन लाइफ पनि परेको छ भनेर बुझौँ।
हजुर हजुर पक्कै पनि निचोडमा भन्दाखेरि चाहिँ बजारमा सामान्य रूपमा घटबढ त हुन्छ, तर बजारले एउटा दरिलो आधारहरू निर्माण गर्दैछ। एउटा सेक्टरमा मात्रै रहेको पुँजीलाई चाहिँ सबै क्षेत्रमा चाहिँ फिजारिन चाहिँ कोसिस गरेको छ भनेर भन्न सकिन्छ।
हजुर, अब अहिलेसम्म एकदम भनौँ न बजारलाई हेरेर, पछिल्लो समय बजारको सेन्टिमेन्ट हेरेर र a kind of bullish point of भ्यूमा बसेर चाहिँ गरिरहेको कुराकानी थियो। र यसैमा चाहिँ म एउटा सानो कुरा जोड्न पनि चाहन्छु होइन। हामीले भनेको दुवै तर्फबाट हेर्नुपर्छ क्या। अब तपाईँको निरन्तर 4 दिनसम्म बढिसकेको छ, 2600बाट बढ्न सुरु गरेको हो। अब मैले मेरो हिसाबले चाहिँ 60मा ब्रेक हुन्छ भन्ने थियो, तर अस्ति दिदीसँगैको पोडकास्टमा एउटा मैले कुरा पनि गरेको थिएँ होइन, 60बाटलाई 60को जुन त्यो एउटा क्षेत्र छ त्यसलाई पनि तोडेर माथि जाने सामर्थ्य राख्छ भने हामी केही समय कुर्छौँ भनेर हजुरलाई पनि भनेको त्यो थियो होइन। अनि यदि 60लाई तोडेर जान सकेन भने हामी फेरि त्यहाँ अर्को नीति लिन्छौँ भन्ने कुराहरू गरेका थियौँ। अनि अहिले चाहिँ हाम्रो बजारले चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डको माथिल्लो जुन रेखा छ त्यो रेखालाई टच गरिरहेको छ, अ काइन्ड अफ रिटेस्ट गरिरहेको छ होइन।
हजुर
र त्यसै गरी तपाईँको यता म्याक्डीमा हेर्नुहुन्छ भने चाहिँ तपाईँले बुलिस नै देख्नुहुन्छ। अनि आरएसआई हेर्नुहुन्छ भने चाहिँ तपाईँको एराउन्ड 63को हाराहारीमा छ, 63.63को हाराहारीमा। अब आरएसआईको केसमा चाहिँ हाम्रो 70भन्दा माथि गयो भने चाहिँ त्यो अलिकति जोखिमयुक्त क्षेत्र हो है भनेर भनेर आउँछौँ होइन। सो अहिले चाहिँ 63को रेन्जमा छ होइन। त्यसै गरी अर्को कुरा चाहिँ हाम्रो जस्तै कि भनौँ न जुन हामीले योभन्दा अगाडि 50, 100 र 200 दिएको मुभिङ एभरेज भनिरहेको छौँ, त्यो चाहिँ अहिले ती सबै मुभिङ एभरेजभन्दा माथि आएर बसेको छ। सो जेनरली हेर्दा अलिकति इन्डिसिसिभ टाइपको चाहिँ छ क्या होइन। केही इन्डिकेटरहरूले चाहिँ तपाईँलाई चाहिँ एउटा बुलिस देखाइरहेछ भने केही इन्डिकेटरहरूले चाहिँ होइन अलिकति बेरिस देखाइरहेको छ होइन।
सावधान रह्यो है।
त्यसै गरी तपाईँले के लेभल्स हेर्नुभयो भने केही हिसाबको चाहिँ तपाईँको त्यहाँ माथि एउटा हेरिरहने मनोवैज्ञानिक नै अवरोध क्षेत्र भनौँ 2700देखि 2750 त्यो पनि नजिकै छ होइन। अब त्यो केसमा रहिरहँदाखेरि भनौँ न अब यो अवरोध क्षेत्र भनेको छ अहिले, अघि चाहिँ होइन बजार राम्रो छ सकारात्मक छ भनेको छ भन्ने यस्तो कुराहरू तपाईँले यदि दुइटै सुनिरहनु भएको छ भने चाहिँ अब यसमा आफूले एनालाइसिस गर्दा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि यो अवरोध क्षेत्रलाई चाहिँ अथवा जुन बोलिङ्गर ब्यान्डको माथिल्लो ब्यान्डलाई छोएको छ त्यसलाई छुँदै गर्दाखेरि चाहिँ बजारले यसलाई पनि तोडेर माथि जाने सामर्थ्य राख्छ कि राख्दैन त, भोलिको दिनमा पनि यस्तै भोल्युमहरूले चाहिँ बजारलाई सकारात्मक बाटोतर्फ दौडाउन सक्छ कि सक्दैन त भन्ने चिजहरूको चाहिँ राम्रोसँग विश्लेषण गर्न सक्यो भने चाहिँ मान्छेले जित्ने भयो होइन। तपाईँको नत्र त तपाईँको भनौँ न 249वटा कम्पनी छ अहिले, 249वटा कम्पनीमा कोही केही कम्पनी त तपाईँको भनौँ न त 100वटा बढ्दै गर्दाखेरि उता बाँकी कम्पनी त घटिरहेको नै हुन्छ नि त हो। भनेको घटिरहेको कम्पनी चाहिँ पोर्टफोलियोमा नपरोस् तत्काललाई, भनेको अलिकति राम्रोसँग एनालाइसिस गर्नुभयो भने यो समय चाहिँ एकदम राम्रो समय छ भनेर नि भन्ने हो हामीले।
हजुर हो, पक्कै पनि बजारले एउटा सकारात्मकता दिएको छ। यो सकारात्मकतालाई चाहिँ लगानीकर्ताले भरपुर मात्रामा चाहिँ उठाउनुहुन्छ लाभ भन्ने कुरा पनि हामीले आशावादी छौँ। र सँगसँगै जुन किसिमसित सरहरूले भन्नुभएको छ, इन्डिकेटरहरूले जुन सङ्केत गरेको छ त्यसमा चाहिँ स्टक वाइज हेर्दाखेरि चाहिँ के छ, कुनमा नाफा भएको छ भने कुनै बढ्न बाँकी भएका छन्, ती कुराहरूलाई पोर्टफोलियो म्यानेजमेन्टलाई चाहिँ लगानीकर्ताले बढ्दो गतिमा रहेको सूचकमा अझ झन् थप सचेत भएर व्यवस्थापन गर्न चाहिँ जरुरी देखिन्छ। समग्र बजारको अवस्था हेर्दा निरन्तर रूपमा बढिरहेको छ। यो निरन्तर बढेको बजारमा कारोबार रकमले पनि सँगसँगै साथ दिएको छ। 6 अर्ब 5 अर्बमा खुम्चिसकेको कारोबार रकम आज झन्डै 10 अर्ब रुपियाँ बराबरको 9 अर्बभन्दा बेसीको कारोबार हुँदै गर्दाखेरि लगानीकर्ताहरू बजारतर्फ आकर्षित छन् र सेलिङ प्रेसरभन्दा पनि बिक्री खरिदकर्ताहरूको चाप चाहिँ बजारमा धेरै देखिएको छ। यसले पनि बजारमा अब लगानीकर्ताहरू बजार बन्ने हो भन्ने कुरामा चाहिँ आत्मविश्वास जगाएको पनि देखिएको छ। यस्तै विषयवस्तुमा केन्द्रित रहेर आज हामी सेयर गफ गऱ्यौँ। तपाईँसँग पनि बजार सम्बन्धी कुनै विषयवस्तु छ भने हामीलाई जानकारी गराउँदै गर्नुहोला। सेयर बजार सम्बन्धी यी र यस्तै यस्तै सामग्रीहरूको लागि मेरो लगानी युट्युब च्यानल सब्सक्राइब गर्दै गर्नुहोला। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। हस्त नमस्कार।